पिकनिकमा ए मेरा दाजुभाइ।
पिकनिकमा आएर 10,000को खसी ढालिया छ, 17जना।
यो खसीको कान।
यो मसरुम छोइला, यो चिकन रोस्ट, त्यो भुटन बोयल।
गफरी भाजी
गफमा त्यसलाई
होइन त्यो
Hello and welcome back to our new video. तपाईँहरू सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ र आजको भिडियो चाहिँ एउटा पिकनिक सम्बन्धी रहेको छ र हामी अस्ति एउटा पिकनिकमा गएका थियौँ र मेरो जिन्दगीकै एउटा निकै रमाइलो पिकनिक चाहिँ म त्यो पिकनिकलाई कहिले पनि बिर्सने छैन, निकै रमाइलो पिकनिक थियो र सो पिकनिकलाई चाहिँ मैले आज तपाईँहरू सामु देखाउन चाहेको छु। आजको भ्लग अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला र भिडियोलाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला र हाम्रो भिडियो यहाँबाट सुरु हुन्छ। Let's move on.
यो खसीको
भेट्यो भेट्यो भेट्यो।
भेटो भेटो।
यो कहाँ जलिस
पानीको व्यवस्था भयो?
हामीले भन्नै पर्दैन, दाइले गर्नु।
म गर्छु ल।
म दाउरा सौरा खोज्ने हामीलाई।
त्यो एउटा कतिजना छौँ हामी? त्यो मान्छे
दुइटा चारवटा कुखुरा नभए हुन्छ।
कतिजना भयो?
राम्री पनि हो रे।
ल चुलो अर्को बनाउनु त, कोदालो छैछ बनाउनु, दाउरा लागि मामा बस्यो कोदालो यी छ।
मा भएपछि होइन, भान्जा भएपछि त दाउरा चल्छ यहाँ।
बाबु ऊ त्यहाँ दुइटा प्लेट लिएर आउनु। ऊ भाइलाई तपाईँलाई
उता चाहिँ घरबाट आउँदा टाउका दुइटा भाइ के गर्ने गाह्रो भयो मलाई त।
तयारी दह्रो छ।
किन नाच्छ?
हजुरआमा दिनु भनेर सेतो प्लास्टिक भनेको छ।
त्यो छानुला न।
होइन हुन्छ, पुग्दैन भने त्यसलाई बिचबाट चिरा पार्ने हो क्या त्यो प्लास्टिक। किन पार्नु त्यो भुत्ल्याउलालाई हुन्छ। फेरि ऊ ल्यायो किन त्यो भाइले
कुन्ताको कालो मान्छे त्यहाँ माथि हाता काला।
खसी काट्ने काम सकियो।
तिमी तल म माथि कौसीमा मायालाई अब पाका लप्सी भन्यो नि भाइ, सिद्धि त्यही भइहाल्छ।
मिठो मिठो भनेर यो
फेरि भन्नु त एकचोटि।
हजुर,
फेरि भन्नु त एकचोटि।
तिमी तल म माथि कौसीमा माया लागो पाकेको लप्सीमा पानको पातैमा, ए पानको पातैमा यो मेरी कान्छीलाई लान्थी साथैमा। उहाँलाई भने है फेरि एउटा गफ भयो त्यहाँ है मैले।
त्यो खसी ठुलो ढालिदियो, अब यसको भुत्ल्याउने काम हुँदैछ। सट्ट यसलाई तातो पानी हाल्दा।
पानी हाल्ने त भाँडै ल है बाबु। अब बेला खाना नलाउ, सक्ने झिनी मसिनो मलाई लाऊ, ठुलो काममा चाहिँ म सक्दिनँ है बाबु।
यसलाई झिनो मसिनो भने के भन्दा सानोमा मसिनो थियो र मसिनो भनेका।
सुन्ने भयो त पानीले।
पिकनिकमा खाने खसी झ्याप्प यति सक्नै पर्छ यहाँ चरक्क लाएर।
यता हाल्नु उचालोसँग भएन। यता हाल्नु, यता
रिक्से सापिङको पिकनिक यही हो। लु
ल ल अलिकति भन्नु पऱ्यो आजको पिकनिकको बारेमा।
अरे आज कति गते?
आज 15 गते, पुसको 15 गते।
पुसको 15 गते सोमबारे औँसी।
सोमबारे औँसी, सोमबारे औँसी।
फेरि औँसीको दिन त खानु हुँदैन खसी, त्यो पनि बर्बादै भयो।
खाएको छैन,
खसी नखानु मासु खानु।
ए मासु खाने ल ठिक छ।
खसी खाने भने मासु खाने हो।
सापिङ रिठेको भोज हो। पिकनिकमा आएर 10,000को खसी ढालिया छ, 17 जना छौँ, कति खाइसकिसक्यो। खाने खाने नखाने कुकुरलाई खुवाउने के छ र यहाँ जिन्दगीमा, होइन हजुर?
पकाउने नखाने राख्ने अनि लिएर जाने
जे गर्ला गर्ला, सक्ने आजलाई मजासँग ल सबै 17 जना।
भाइ भाइ बराबर।
ल्याउनु ल्याउनु।
एक धारी मासु एकजना खान्छ, पोलेर घोचेर पकाएर जसरी एक धारी मासु खान्छ, 17 धारी छैन। ल मजासँग खाइने आज। ल
यहाँ पिकनिकको तयारी हाम्रो तीव्र रूपमा भइरहेको छ। आज हामी पुसको 15 गते पिकनिकको लागि आएका छौँ।
भइरहेको छ पोखरी, फेरि त्यो सापिङ बिचको पोखरीमा
रिट्टे सापिङ पोखरी।
रिठेन सापिङको बिच पोखरी ढाँडो सापिङ नि देख्ने रिठेन देख्ने ठाउँ
यो चाहिँ दुईतिरकै भूगोललाई बिचमा पारेर
बिचमा पारेर मध्यनजर गर्दै खसी ढालेर पिकनिक खाँदैछौँ।
मध्यनजर गर्दै
पिकनिक सुरु हुँदैछ। अब
फेरि त्यहाँ तेल हाल्नु होला है।
त्यो रोस्टको लागि हो यो।
यो रोसो लाग्यो
अलिकति कन्फर्म भएपछि राम्रो हुन्थ्यो है।
हुन्थ्यो।
खस्काएर भल भन होला
अब ओखल भए त सिद्ध
खसी काट्यो भने भुत्ल्याउन लागेको झन् भयो।
पानी परो घाम लाग्यो घमाइलो,
खाएको छु भने
एकै सालमा पोखरी रमाइलो, ए पानको पातैमा हे मेरा गुरु हो बसौँ साथैमा।
ल
एउटा गीत आयो है, उहाँले त्यहाँ एउटा मोबाइलमा भरे हुनाले है।
भन्दा हुँदैन, राम्रो मिठो मिठो भन्नुपर्छ।
ए पान पुवा पुगेन है दाउरा धेरै बालिसकेँ मैले।
हो त नि।
खोज्यो अहिले बालियो। हेलो पानी तातिर छ।
भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ तयारी गर्दै हुनुहुन्छ।
के त्यो डाक्ला काट्ने?
अँ डाक्ला काटौँ न छोइलालाई।
पात नै उसमा हाले हुन्छ होला।
घुटनहरूमा।
त्यो ब्लेड ल्याउँ त।
ओ भान्जा कि अचान छोप्ने कुकुरले चाट्छ।
हजुर। हो अशोक भान्जा त्यो खुकुरी पुछेर राखिदियो।
ए पमिलो रहेछ, टिप्दिएको रिसायो।
होइन नि बुढा, अब यो त सरिहाल्छ, सर्नु त त्यो थाहा पाएकै कुरा हो।
ल ल भयो ल, तिमीलाई अरियालाई आइटिप्दिने।
अब तेल हालौँ त्यहाँ, अब तेल हालौँ।
अलि अर्को बनाऊ यो।
ल लु लु राख्नु उता उता बस।
अब ए रामारी गुरु यहाँ आउनुहोस् तपाईँ। यहाँनिर एउटा यसमाथि अलिकति बेसर हाल्नुहोस्, अलिकति त्यो मसला हाल्नुहोस् है। अनि चट्ट लाएर त्यो तेल तताएर म स्वाट्ट खनाइदिन्छु मेथी पड्काएर। अनि त्यो गोलभेडा तासेको खोइ त गोलभेडा चारवटा हालेको दुइटा मात्रै भजन।
यहाँ तिनवटा हाले अरे है। आगो बाले मैले तिनवटा उहाँ गुरुले भने है, त्यहाँ छैन बुढा।
त्यतिलाई कति लाग्ला त?
तिनवटा भेट्यो तपाईँले भन्नु, मैले आगो बाले पानी तताउँदा।
अनि के अब यो भइहाल्यो। अनि तेल हालिदेऊ।
तपाईँको चाहिँ फोटो नआउला नि, फेरि अरूलाई पनि खिच्न लाउनु।
मेरो नभए नि हुन्छ।
एक प्याकेट त स्टक राख्नु न, दुई प्याकेट त यति कुखुरालाई कति चाहियो होला त? ठिकै हगेछ।
कुखुरालाई
होइन, तेल त बढ्छ नि यो तार।
यसो तेलै आउँछ यसैको।
तेलै आउँछ, यसकै आउँछ, यो बढ्ने हो।
आहा, मैले काठ लिएर आएछ नि त।
कति रसिलो हो।
ए म मान्छे कस्तो छु हेर्नु नि।
लु बाबु सबैको
दाउरा ल्याउनु त, दाउरा दाउरा
दाउरा
लु अब तपाईँ काम आयो त्यहाँ।
अलिक घुमा बाबु त्यो कडा अलि
अब नपोलोस् मामालाई।
मामाले
अलिकति अघि सार्नु पर्यो।
छिरो ल
छिरो नि सबै आयो।
छिरा छैन।
कहाँ त्यो पल्टिन्छ है।
फेरि त्यो सोझ्याउने लोच्यो खुर्पा थियो।
दोषी के भन्छ रामार सर कुरो भन्नु? मेरो भैँसी मेरै हो, तिमीहरूको सम्पत्ति मेरै हो, म ज्यान जाला छोड्दिनँ भन्छ। ल्याङ ल्याङ गरेर छ, छोड्दै छोड्दै त राति बल्ल बल्ल फकाएर पठायो भान्जा माथि। काली उठ काली उठ भन्छ, हामीलाई चाहिँ जाडाले मर्ने भएछ भैँसीलाई। अस्ति राति उठ उठ भन्छ, नकरान दाइ भन्छु म त 11 बजेपछि म लाग्यो त्यहाँबाट।
भान्जा
हाम्रो मड्केना बालाई पनि लिएर आएका छौँ।
रोस भइरहेछ,
भइरहेछ यहाँ। यहाँ रोस पाक्दैछ।
के पनि आयो यो के के हो यो अलिकति भन्नु।
होला, खानु होला।
यो मसरुम छोइला, यो चिकन रोस्ट, त्यो भुटन बोयल, उता मटन, यो चिकन रोस्ट यहाँ फ्राई हुँदैछ हजुर।
उहाँ चाहिँ हाम्रो सुरवीर पण्डित भने चाहिँ उहाँ अहिले भुटन चलाउनु लागेको छन्।
यो चाहिँ पकौडी।
उहाँ आगो बाल्ने बाजे,
आगो बाल्ने बाजे।
अनि एउटा हाम्रा गफाडी बाजे यता गफमा त्यसलाई दिनुहुन्छ, काम गर्नुहुन्न।
गफाडी बाजे काम गर्न सक्दिनँ।
होइन, फुक्ने बाजे हो, पुऱ्याउने भयो।
पहिला उहाँले यसै गरी बाह्र विषय कुराउनु लानुहुन्थ्यो,
कति बोक्यो बोक्यो नि यो काँडा,
अहिले चाहिँ यसो त्यो मैले पहिला दुःख गरिसकेँ भन्नुहुन्छ, अहिले चाहिँ यसो गफ मात्रै लगाइदिनुहुन्छ।
म गफ मात्र लगाइदिने, अब सक्दिनँ गर्नु।
फेरि यता डल्ला गुरु
उता पनि हेर्दै गर्नु।
उता नि हेर्नु पर्यो
डल्ला गुरु फोटो खिच्ने खुरु खुरु यस्तै हो।
होइन, ठिक छ, यस्तो भने त हुनुपर्छ।
पऱ्यो नि त है, मरी अवस्थामा पिकनिक आइरहेको छ।
सम्झनाको लागि पछिसम्म। यहाँ चाहिँ मासुको कटिङ काम भइरहेको छ।
हो, भेरी गुड। यो हाम्रो चाहिँ भुटन कलेजो फोक्सो
यो रमाइलो।
हेर्नुहोस् है, यसलाई चाहिँ भुटुवा बनाइन्छ। अब लास्टमा चाहिँ हाम्रो मटन करी बनाइन्छ, अनि साथीभाइहरू आफ्नो आफ्नो स्थानतिर बाबे गरेर गइन्छ। बुझ्यो भतिज?
टेबल कुर्सी आउँदैछ।
टेबल कुर्सी चाहिँ आउँदैछ है बाटामा, इन्दौई बाटामा छ। अहिले चाहिँ हामी किन घाम लागेको उसले चाहिँ पोखरी डाँडामा आनन्द घाम तापिरहेका छौँ।
टेबल कुर्सी टायर नभएको गाडीले ल्याउँदैछ
त्यति साह्रो चाहिँ नभन न बुढा, यो त युट्युबमा यो काँचो भन्न पाउनुहुन्न।
होइन नि?
त्यो नपाके नपाके तपाईँलाई खुवाउँछु, के गर्छ मलाई।
बाल्छु है बाल्छु, हुन्छ।
यहाँ चिकन रोस्ट बनाउने काम पनि तीव्र रूपमा भइरहेको छ। अब यसपछि हामी के स्न्याक लिन्छौँ?
अब स्न्याक लिन्छौँ, अनि त्यसपछि लास्टमा चाहिँ हामी डिनर लिएर लन्च गर्छौँ।
हजुर, यसपछि हाम्रो के रेसिपी के हुन्छ अब?
अब हाम्रो चाहिँ यो
चिकन रोस्ट र मसरुम हो।
चिकन रोस्ट, मसरुम छोइला अनि भुटन हुन्छ सर अहिले।
हजुर, ए
अनि लास्टमा चाहिँ अब हाम्रो चाहिँ मटन करी।
हजुर हजुर, मासु पनि तयारी भयो नि त। अब
अब भाइलाई भने जोइसक्यो है।
10 धार्नीको खसी 10 कि 11 पुग्यो, 11 पुग्यो 11। यो हामीले देखिरहने चाहिँ हो सुनकोशी नदी, यो चेरे भन्ने ठाउँ पर्दछ यहाँ तल चाहिँ। यो भर्खरै यहाँ पुल बनिरहेको छ, हामी देख्न सक्छौँ। र यहाँबाट हामीले हिमाल देख्न सक्छौँ। यो जुन देखिने पछाडिको भूभाग चाहिँ सिन्धुपाल्चोक हो भने यतापट्टि चाहिँ यो काभ्रेको भुम्लु गाउँपालिका रिठे भन्ने ठाउँ पर्दछ। र हामी अहिले पिकनिकमा रमाइलो गर्दैछौँ। रमाइलो भन्ने चाहिँ अब केही समय हुनेछ। यहाँ पकाउने कामहरू भइरहेको छ। हामी निरन्तर भिडियो बनाइरहेका छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला।
सब लाइटरहरू
हुँदैछ हाम्रो। हाम्रो तयारी हुँदैछ।
त्यो यसैमा
अब यहाँ भुटनको तयारी हुँदैछ।
खुकुरी बरोबर अरू सामानै होइन। आगो ठिक छ नि भन्छ, जति गऱ्यो भने आगो चाहिँ आगो कार्यक्रम भन्छ नि, आगै बाल्छु।
तपाईँलाई आज आगोको एउटा गाना मिठो गाइदिनु त ल, अहिलेको जस्तो एउटा टुक्का।
हजुर भन्नुहोस् है त,
फेसबुकमा जान्छु है, छोराले हेर्छन्।
हेर्नु न कुराउनु गरेर फेसबुकमा विदेश पुग्यो।
जान्छ त।
मामा तर बुढा
धानको बालो आलीमा झुलेको सापिङको बाटो पोखरी खुलेको के भयो सिक्निक आज हेर दाजुभाइ पोखरी पिकनिक,
अलिक सानो काट्नु
ल
पोखरी पिकनिक।
ल आयो है ल,
हालिदिनु है सर युट्युबतिर।
सरसरीले डोरी बाटेर ए है भान्जा नजाउँ है डाँडो काटेर पोखरी पिकनिक काम गर्दैन हाम्रो भाइ चेप्टेले।
हुन्छ हुन्छ।
भन्नुहोस् भन्नुहोस्।
ल ल अलि यहाँ गीत रच्या छैन, हिजो चाहिँ कस्तो दुःख छ।
अहिले सर साह्रै एकदम मिठो भइरहेछ। अहिले 12 बजेको 12:30 भयो, असाध्यै रमाइलो भएको छ।
हजुर हजुर,
बेलुका छुट्टी बेला यतिकै रमाइलो गरेर जानुपर्छ है साथी हो। त्यो अब यो टक्क
तिमीलाई त्यता दिइसकेको छ, तिमीलाई
त्यता कति हालेर गएर अहिले चाहिँ 79 बनाउँछ खसी भन्दै थिएँ, अहिले खेतका कुला फर्कायो, बारी जति लडेर खसी बनाइदियो काभ्रे जिल्ला होइन।
त्यो गर्नु त्यहाँको आउँदैन।
कति मान्छे मरे, हामी बाँचेका छौँ, भेट भयो सबैको रमाइलो गरौँ, चित्त कसरी नदेखाउँ।
अब यो बाँचेकाले रमाइलो गरौँ भनौँ, मरेको शोक मनाएको त भन्न मिलेन नि त यो,
बाँचेका छौँ रमाइलो गरौँ नि होइन, बाँच्यौँ रमाइलो गरौँ बस।
होइन त?
हो नि। यो बाटो खुल्ला र पोखरीमा होटेल बनाउन, पोखरी होटेल बनाउन नागरिक थियौँ, अहिले पोखरीमा पिकनिक ल्यायौँ भान्जा तपाईँ हामीले। ल नमस्कार है सबैको, रमाइलो।
रमाइलो
पिकनिकको लागि एकदम बेस्ट ठाउँ रहेछ है यो।
हजुर, एकदम बेस्ट हजुर। हेर्नु
सर र हिमाल पनि यहाँबाट हामीले देख्न सक्छ हिमाल देखिन्छ यहाँबाट।
ल
अब यहाँ आएको फेरि तर्कै लाउनु पर्यो।
परो हजुर, त्यो परो
गीत गाउँदै गर्नु पऱ्यो हो।
गर्थ्यो रे कालेले मासु भुट्न बालो है।
आगो कालेले।
नपुगे थपिदिउँला।
ती पछाडिका बच्चाहरूलाई पनि राख्नु है।
के खान्छ
भाग गरेको।
यो खसीको कान। थोरै स्न्याक खाएपछि अब हाम्रो चाहिँ यहाँ रमाइलोको कार्यक्रम सुरु हुँदैछ। के छ अनि आजको पिकनिकको बारेमा केही भनिदिने हो कि?
आजको पिकनिक एकदम स्पेसल भयो, फेरि फेरि पनि गर्न पायो।
हजुर
साथीभाइहरू एकदम इन्जोय राम्रो छौँ हामी, धेरै राम्रो छ सर पोखरीमा।
हजुर,
अब एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ एकदम।
अबका दिनहरूमा पनि यसरी चाहिँ यो स्पोर्ट यसरी चलोस् भन्ने चाहिँ म पहिलोचोटि हो।
आज पहिलोचोटि हो।
हामीले सबै व्यवस्था गरेर साथीभाइहरू हाम्रो
हजुर
सकेसम्म महिनै पछि चलाउन पाइयोस्।
पाइयोस्
आज हामीले संयोग हेऱ्यो,
हजुर, एकदम एकदम,
संयोग हेरेर हाम्रो धेरै राम्रो छ सर।
हजुर एकदम एकदम, ल एकदम उहाँहरू रमाइलो गरिरहनु भएको छ अहिले पिकनिकमा।
एकदम राम्रो छ।
अहिले चाहिँ यो पिकनिक चाहिँ मेरो नाम चाहिँ होदराज गिरी हो। मैले चाहिँ आज यहाँ गरौँ भनेर चाहिँ सञ्चालन गर्न खोजेको हो सर है।
हजुर हजुर हजुर, यहाँको आजको विशेष हाम्रो चाहिँ
हाम्रो चाहिँ अब बिहान ब्रेक
हजुरले पहिला काम गर्नुभएको थियो के थियो यो होटल लाइन बारेमा चाहिँ अलिकति भन्नु।
मैले उषा काम गरेको थिएँ सर, एकैछिन काम गरेको थिएँ हजुर। पहिला चाहिँ मैले उसमा होटेल साङ्ग्रिलामा, त्यसपछि यागारेटीमा काम गरेँ।
हजुर हजुर हजुर
त्यसपछि गएर चाहिँ लास्टमा गएर त्रिदेवी पार्टी प्यालेसमा काम गरेको थिएँ।
हजुर हजुर,
अहिले चाहिँ साथीभाइहरूलाई ल नि त तैँले गरेको काम हामीले चाहिँ यसो गरौँ भनेर चाहिँ मैले साथीभाइहरूलाई चाहिँ एक गाउँको बिहा भोज पनि मैले गराएको हुन्छु।
एकदम हजुर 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 हजुर, एकदम मिठो, एकदम खानाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र यहाँ है अब हजुरहरूलाई कस्तो लाग्यो अब हजुरले कमेन्ट गरेर गर्नु होला है।
एकदम मिठो छ है। हजुर हजुर,
के कमी कम्ती है, के है
स्पेसल छ, स्पेसल राम्रो छ खाना, एकदम राम्रो।
है एकदम मलाई एकदम मिठो छ है खाना त, खानामा चाहिँ होइन
दिने ठाउँ दोष दिने ठाउँ कहीँ छैन।
केही छ भने मैले स्वीकार्न पाउँछु भनिदिनु होला, त्यसमा आग्रह गर्छु हजुरहरूलाई त सर।
छैन, एकदम मिठो छ। हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ, हस्, एकदम रमाइलो गर्नु है त। ल
एकदम राम्रो।
ल
ओके,
हामी पुरै रमाइलो गरिरहेका छौँ।
मुस्किलै छ।
प्रमोदजी केही छ भन्नुपर्ने? हेलो हेलो, पिकनिकको उहाँ चाहिँ मुख्य आजको आयोजकको रूपमा हामी उहाँलाई हेर्छौँ आजको दिनमा चाहिँ है।
All the best. हो, आइज हो।
मुख्य आयोजक चाहिँ उहाँ नै हो है, उहाँले गर्दाखेरि यो संयोग मिल्यो हो। उहाँलाई एकचोटि सबैजनाले धन्यवाद दिउँ एकदम है, उहाँलाई धन्यवाद है।
हातताली लाएर हो।
होइन होइन भन्छ अर्को यहाँ बस भन्छ, कसै छ यहाँ
मलाई त आज एकदम धेरै रमाइलो लाग्यो है हजुरसँग जुन भेट हजुरको।
है। मैले चाहिँ यो अब धेरै ठाउँमा काम गरेको हुनाले चाहिँ मैले साथीभाइहरूबाट आज पिकनिक बनाएँ।
हजुर हजुर
हजुरलाई कस्तो लाग्यो? अब गाउँमा बस्छु अहिले देख्दा त यो कुक हो र जस्तो पनि छु हुन्छ, तर किन भनेदेखि अब गाउँमा बस्दा गाउँले जिन्दगी यस्तै हो सर है।
हजुर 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 हजुर,
अब किनभने अब खानामा चाहिँ के कमी कमजोरी के छ भनेदेखि हजुरहरूले यसरी गर्नु होला।
एकदम खानामा चाहिँ एकदम एकदम मिठो छ होइन, अरू त केही भन्नु, अब यत्रो काम गरे अनुभव छ तपाईँसँग होइन, एकदम मिठो, एकदम मिठो छ खानामा, केही कम्प्लेन छैन, एकदम रमाइलो भइरहेछ है।
होइन मैले स्वीकार्न पाउँछु हजुर। हजुर मसँग अनुभव धेरै छ। यो ठाउँ चाहिँ हेर्नु सबैतिरको हजुर, सबै उता तलतिर देवी थान छ, उतातिर मन्दिर छ होइन, उता गाउँ छ, गाउँको माझमा यस्तो पानी बस्ने ठाउँ एकदम स्वच्छ वातावरण भएको ठाउँमा चाहिँ मैले चाहिँ अहिले पहिलोचोटि गराउँदैछु सर।
हजुर हजुर
अब यो खानाहरूमा चाहिँ के कमजोरी छ भने हजुरहरूले चाहिँ कम्प्लेन गर्नु होला, मैले स्वीकार्ने चान्स पाउँछु है।
हजुर हजुर, एकदम एकदम मिठो छ खानेकुरा है एकदम। तपाईँहरू पनि बाहिरबाट आउनुहुन्छ भने पिकनिकको लागि खाना बनाउनु पर्ने छ, ठाउँ स्पट खोज्दै हुनुहुन्छ भने सम्पूर्ण तयारी चाहिँ यहाँ हुने रहेछ, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ।
कहाँ गयो हाम्रो
त्यो कलेजा खोइ।
होइन
यो ठाउँमा गर्दाखेरि रमाइलो छ है, एकदम रमाइलो गरिरहनु भएको।
म यस्ता दाजुले बोलाए, मैले हेर्न पाएछु भोलि के हो।
हजुर हजुर,
म छ भाइको साइनो, हामी यहाँ तिन भाइ छौँ।
हजुर हजुर, ए दाजुभाइ पनि तिनजनै हुनुहुन्छ?
छौँ।
ए झन् रमाइलो लाग्यो त्यसमा दाजुभाइ भएपछि अझ दाजुभाइसँग बसेर रमाइलो गर्दाखेरि।
मैले यहाँ मलाई त औधी रमाइलो लाग्छ
तपाईँ घर यतै खोलामबारी हो कि?
भारती गाउँ।
ए पारी भारती गाउँ।
हजुर, त्यो मादा लिएर त्यो गर्न पायो भने त्यो छोरा घर छैनन् होइन र?
ए त्यही त। छोरा सबै बाहिर हो कि के हो? प्रायः सबै यस्तै रहेछ है गाउँमा चाहिँ, सबै बाहिर परिवार, तपाईँहरू मात्रै हो।
बाहिर यहाँ हेर्नुहोस्, सत्य बोल्छु म। अहिले आफ्नो घर बनाएर छोडेर अर्का कोठा पैसा तिरेर बच्चा पढाउनुले नै गएर लोग्ने सताएका छन्।
हो नि।
यिनले भोलि हाम्रो इन्डियाको नाकार्ने भने यिनले आएर दुःख पार किन पार भने अर्का घरमा खोसेर खालान्।
भोलि खालान् त्यही त।
यो भोलि यो आउँछ है, हेर्नुहोस्।
आउँछ आउँछ। जुन अहिले गाउँ छोड्ने।
72 सालमा भैँचालो आयो, 79 सालमा अहिले हाम्रा बारी जति जम्मै बगायो। सही गफ गर्छु म। अब यी अहिले उहाँ यति खाएर चोटा मुतेर कोठा सुतिरहेछन्, यहाँ घरखेती जम्मै बाँझो भयो।
बाँझो भयो त्यही त, जग्गा त ल बाँझो भइसक्यो नि गाउँमा।
बाँझो भयो। अब इन्डियाले चामल दिएन र यो विप्लवले दिएन भने यी अहिले
भोलि त्यही त फर्केर आउनुपर्छ
फर्केर आएर बाख्रा मुजी कुकुर मुजी भएर आउनुपर्छ।
चराएर।
तर आफ्नो गाउँ छोड्नु र आफ्ना बाबा हेला गर्नु, आफ्ना बाबा हेला गरेर बुढीसँग लाग्ने मान्छे कहिल्यै सफलतै हुँदैन।
एकदम तपाईँलाई धन्यवाद है।
बुढी पनि आफूलाई चाहिन्छ।
चाहिन्छ।
बाबा भने हामीलाई यत्रो तिनीहरू चलाउनु देखायो हजुर।
हजुर हजुर
मेरा नि चारवटा छोराछोरी, दुईटी छोरी जोडा छोरा,
हजुर हजुर।
अनि नाति नाति जम्मै छन्। मलाई अहिले रमाइलो छ, तर रमाइलो भएर के मलाई धौबा त उनीहरू बोक्ने होइन,
त्यही त, 12 छोरा 13 नाति बुढा धोक्रा चाहिँ काँधा माथि भने जस्तै दुःख गर्ने एउटा मान्छेले गर्नुपर्ने भए।
त्यो त व्यवहार हो। मलाई धौबाले नाति नाति बुढाबुढी बुढी हेरेर भरे हप्काउनु मिल्दैन सर, हो कि?
मिल्दैन त्यही त।
मभन्दा भाइ भयो नि, झुटो नगरौँ, सत्यमा चलौँ। आज यो पोखरीको बाटो जो नआउँदा हो पोखरी हुटेर राखौँला भने मैले बोलेको कुरो आज पिकनिक आयो, बाँचेर भोलि आगो छौँ रमाइलो गरौँ होइन र भगवान्ले बचाउनु भने कसैलाई सानो भएलाई हेप्नु हुँदैन, ठुलो भएको माथि जाओस्।
पुरा भयो। गरौँ हो त्यही त, आज त्यही त के छ र जिन्दगी। हजुर।
2:30
तर आफ्नो गाउँ हेला गर्ने मान्छे दुःख पाउँछ है सर,
सुरु गर्ने मजाले पकाउने भन्नुभएको छ हाम्रो
हुन्छ हुन्छ, त्यो त एकदम दुःख पाउँछ नि त्यो त होइन।
पाउँछ।
मजाले पकाउँछु।
खोला खाली पलायो जलुको, पलायो जलुको, गाउँको हेला माइतीको हलुको।
बुवा पुस्ताहरूको अलिकति खेल सुरु भएको।
झुटो बोल्नु हुँदैन कि होइन गुरु?
के खेल भइरहेछ यहाँ?
कानपत्ती हजुर, ए हजुर 10 रुपियाँ हजुर, गरिब छौँ है, ए रमाइलो।
काँडपत्ती कति कतिमा हान्दै हुनुहुन्छ? ए एकदम ठिक छ ल, धेरैमा हान्नु हुँदैन।
टाढा भएको कारणले अब बाटो पनि छैन, भाँडा बोकेर आउनु सम्भव छैन।
आजको पिकनिकको बारेमा केही भन्ने कि?
भन्नु दाइ, पर्नु दाइ।
आज पिकनिकमा के भन्नु, दाजु रमाइलो लागि आएको हो, एकदम रमाइलो छौँ।
यो कसरी आज सम्यक जुट्यो, केही छ यसको बारेमा?
संजोग त अब मन मिलेपछि संजोग त्यतिकै मिल्छ।
यो जाने कसरी कुराकानी केही भएको थियो कि पहिला?
हामीले एउटा चाहिँ हजुरको चाहिँ यो बाटोको लागि माथिल्लो बाटोको लागि धेरै हामीलाई चाहिँ पेलेको थियो। हाम्रो त्यो एक ठाउँमा चाहिँ राम्चे भन्ने ठाउँमा बाटो चाहिँ हिलोमा चाहिँ तपाईँको चाहिँ एकदम फसेको थियो। हामी त्यो ढुङ्गा झिक्न रिटे खोलामा गयौँ। हामी आफू आफू नै श्रमदान गर्न गएको थियौँ। त्यसमा चाहिँ हामी नै साथीभाइहरू चाहिँ बसेर चाहिँ हामीले यो प्लान गरेको छ। हेर्नुहोस्, अब यसो गरौँ, आज हामीले यसो त गऱ्यौँ भने हामीले कति 3 फेर ढुङ्गा झिक्यौँ।
ए ए हजुर।
ढुङ्गा गरेर हामी खानै नखाइकन बस्यौँ त्यहाँ। अब वडाले पनि हामीलाई खासै त्यति चासो दिएन माथितिरको माथिल्लो बाटो भनेर। हामीले यो बाटो चाहिँ दुनियाँ चाहिँ गाउँको माझ परेको हुनाले चाहिँ हामीले चाहिँ यो गरेका थियौँ। अनि ढुङ्गा चाहिँ हामीले त्यो रिठे खोला भन्ने ठाउँ ढुङ्गा झिक्यौँ। ढुङ्गा झिकेर हामी लास्टमा चाहिँ अलिकति चियापानमा गऱ्यौँ। हाम्रो पर्मजीले र दिपकजीले चिया लिएर आउनुभयो घरबाट। अनि हामी बसेर चाहिँ एक दिन हामी पिकनिक जाउँ भन्ने कुरो भयो। त्यही अनुसारले चाहिँ हामीले चाहिँ आजको यो योजना बनाएको सर यहाँ।
ए ए भनेपछि त्यसरी कुराकानी भएर रहेछ है। एकदम ठिक छ ल।
हजुर, हाम्रो त्यसरी भएको हजुर यो।
तपाईँले यसरी गाउँको दाजुभाइ होइन, बा पुस्तादेखि छोरा पुस्तादेखि नाति पुस्तासम्म एकैचोटि मिलेर यो गर्दाखेरि एकदम रमाइलो भएको होइन।
हजुर हजुर, त्यो किनभने हाम्रो बाटोको लागि हामी कसैले गर्नु भने हाम्रो चाहिँ यो भनौँ न अब त्यो भान्जा सरोज, दिपक, प्रमोद, म हामीले सबैले चाहिँ घरलौरी आएर हामीले ढुङ्गा उठायौँ। अनि पसेर हामीले चिया खाँदाखेरि चाहिँ लास्टमा गएर चाहिँ हामी यो पिकनिक जाउँ भनेर हामी चारजना यो दिपक, सरोज भान्जा र प्रमोद हामी बसेर अनि टिका भाइ थिए, हामी बसेर चाहिँ चारजना बसेर चाहिँ पाँचजना बसेर चाहिँ हामीले यो सरसल्लाह गरे हजुर। यो
ए त्यो त एकदम रमाइलो भइरहेछ अहिले।
अहिले एकदम एकदम राम्रो गाउँको बुढापाका भुरा सबै मिलेर हामीले पिकनिक गरिरहेछौँ।
गरेकोमा खुसी एकदम हुनुहुन्छ है।
एकदम एकदम हजुर एकदम।
त्यही त,
त्यसरी हामी बसेर हामी सरसल्लाह गरेका थियौँ। अनि
अरू भन्दा नि त्यता बुवा पुस्ताहरूलाई चाहिँ अलिकति घुलमिल हुने भेटघाट हुने एकदम कम हुन्छ नि त होइन।
हजुर हजुर हो।
यहाँ चाहिँ त्यो त
अहिले हेर्नुहोस्, अब यदि अब उता पारीको यो तिन टोलको मान्छे भेट भयौँ, सबैजना गफसफ भयो, भेट भयो, को कहाँ को कहाँ सबै चाहिँ यो ठाउँमा एकदम भेटेर हामीले पिकनिक गर्नु धेरै रमाइलो भयो। यो मेरो आफन्तको आफ्नै जस्तो हो जग्गा, तर एउटा पानी र बत्ती र यो साधेको देवीको चाहिँ नजिक हो, त्यहाँ एउटा चाहिँ पानी र बत्तीको व्यवस्था गर्दै ओडाले हुन्थ्यो, हामी धेरै खुसी नै हुन्थ्यौँ।
हजुर हजुर हजुर।
तर अहिले हामीले पानी चाहिँ हामीले घरको धाराको चाहिँ पानी चाहिँ जोडेर ल्याएर आज हामीले कार्यक्रम पहिलो सञ्चालन गरेको सर यो।
एकदम त्यही रमाइलो भइरहेको छ, ठाउँ पनि एकदम बेस्ट रहेछ यो होइन।
अहिले एकदम रमाइलो भइरहेछ। अब हुन त अब सर अब गाउँतिर बस्यो, म पनि अब दुनियाँ दिवाना घुमेर हिँडेको मान्छे हुँ, तर अहिले गाउँमा चाहिँ खेती कुटो कोदालो गरेपछि अब यस्तै हुँदो रहेछ।
हजुर
यो कस्तो खालको मान्छे होला नि, यस्तै छु सर, लुते झुम्रे छु भए तापनि मैले आफ्नो कला देखाएर सबैलाई चाहिँ मैले बनाएर खाना खुवाएर सबै खुसी छौँ भन्ने कुरो चाहिँ महसुस।
हजुर हजुर हजुर।
अब यहाँ दाजुभाइ मन मिलाएको थिएँ, कसले कसको मन जितेको छ त्यो है गुरु है दाइ।
पल्टाइदिनु पल्टाइदिनु तपाईँ।
हाँसो त हो नि दुवा यता होला यहाँ बाहिर
मरे सुर्ते दुवा मर्स्यो। पानको दुवाली मर। सुर्ते दुवाली मर। न तिर।
जान्दैन हौ त्यो, के आउँछ त्यहाँ आउँछ, कता बस्छ।
के मरे कि तिर?
बरु पिकनिक कस्तो लाग्यो आजको
एकदम
है? पिकनिक कस्तो भयो? पिकनिक कस्तो भयो तपाईँहरूको?
एकदम रमाइलो, यस्तो जिन्दगीमा होला नहोला।
हो है, जिन्दगीकै रमाइलो पल, जिन्दगीकै रमाइलो पल होइन त?
पहिला पहिला रमाइलो पल।
ल ल
हजुर, मेरो दालले पनि बोल्नुहुन्छ जिन्दगी पल।
ल, पिकनिक कस्तो लाग्यो आजको?
रमाइलो है।
हो है, जिन्दगी बिर्सिनु हुन्न नि आजको दिन।
धन्यवाद। जिन्दगी बिर्सिँदैन।
हामी अब पिकनिकको अन्तिम अन्तिम क्षणमा छौँ। आजको यो मङ्सिर सरी पुस 15 गतेको पिकनिक यस्तो हुँदैछ है।
आयो।
भन्नु पर्यो ल picnic, this is our picnic.
Our picnic is very wonderful.
तपाईँ रमाइलो लाग्यो?
You also very nice guy. You have a intelligent power. How to catch this is environmental.
तपाईँलाई पिकनिक हेर्दा कस्तो लाग्यो तपाईँलाई?
मैले यहाँका सम्पूर्ण मानवहरूको एउटा सङ्गालो हेर्दाखेरि यहाँ एकदम उत्तर चढाव, आमामामा, उहाँहरूको त शक्ति प्रदर्शन हुँदाखेरि यहाँ रङ्गमञ्च खाइरहँ, बसिरहँ, नाचिरहँ, घुमिरहँ।
उता चढाएर रहेछ? हो है,
उहाँहरूको इन्टरटेनमेन्ट देख्दाखेरि म एकदम
रमाइलो लाग्यो कि नरमाइलो लाग्यो?
बहुत यो दिन त मैले कहिले सम्झिने खोइ, मौकै मिल्दैन।
त्यही त, यो त यो ठाउँमै पहिलोचोटि होला है यो, हो नि त। ल
यो त
ल, आजको हाम्रो भिडियो यति नै है त गाइज। हाम्रो पिकनिक यहाँ सकिएको छ, अब हामी जाँदैछौँ। सो आजको भिडियो हेर्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यसै गरी यही भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। हस् त, धन्यवाद।
पिकनिक बाई बाई गर सबैले।
अहिलेको पिकनिक रमाइलो भयो,
रमाइलो भयो।
फेरि सबैजना फेरि भेट्ने भनेर यसरी बाई गरौँ।